रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी रकम अपचलनको आरोप लगाएसँगै अहिले उनी सामाजिक सञ्जालमा निकै नै सक्रिय भएका छन्। उनले लगातार स्ट्याटस तथा लाइभ आएर आफ्नो कुराहरू व्यक्त गरिरहेका छन्। उनी आफू निर्दोष रहेको दावी गरिरहेका छन् भने यता विपक्षी दलले चाहिँ उनी निर्दोष नरहेको आरोप लगाइरहेको छ। उनलाई पक्राउ पुर्जी जारी गरेसँगै उनले रासोपाको कार्यालयमा आफ्ना कार्यकर्तालाई बोलाएर मिटिङ पनि राखेका थिए। त्यस लगत्तै उनले स्ट्याटस अनि लाइभ र फेरि स्ट्याटस लेख्न छोडिरहेका छैनन्। उनले आज कान्तिपुरमा आएको समाचारको खण्डन गर्दै एउटा स्ट्याटस लेखेका छन्। रवि लामिछाने लेख्छन्, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिए जस्तै। फेरि संसदीय छानबिनमा छविलाल जोशीका बयानको मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्नु परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने। मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। जसरी खोया काण्डमा पहिले नै समाचार लेखियो र पछि माफी पनि मागियो, सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ? पत्रिकाको फर्स्ट पेजदेखि लास्ट पेजसम्म रवि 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 लेखेर हुने हो र? यस्तो घिनलाग्दो मिडिया ट्रायल कान्तिपुरले गर्नु नौलो कुरा पनि होइन। एउटा समाचारले मान्छेको करियर सकाउन सक्छु भन्ने घमण्डले चुर कान्तिपुरले आफ्नो पुरै शक्ति र सम्पत्ति मेरो विरुद्ध लगाउँछु भनेको जानकारी मलाई छ। न्याय र सत्य पनि किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भएको छ। उसले लाज पचाएर माफी नमागेका समाचार त कति छन् कति। म त सामान्य सञ्चारकर्मीबाट देशको उपप्रधानमन्त्री, मन्त्री र 21 संसद सहित चौथो दलको नेतासम्म भइसके। एउटा आम मान्छेका लागि यो आफैमा गौरव हो। म यही मोडमा हारे भने त्यति तल झर्दिन जति तल आज यत्रो गौरवले बोकेको कान्तिपुर झरिसक्यो। मेरो लडाईँ त बाँकी छ, तर यो कान्तिपुरसँगै होइन। अब सरकारले जवाफ दिनुपर्छ। कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो। तिम्रो मालिक कान्तिपुर होला, मेरो मालिक जनता हुन्। समिति प्रहरी अदालत भन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न आउँछु। आफ्ना भयभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु, सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थलमा लाइभ गर्ने व्यवस्था गर्नु। परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। त्यो अत्याचार विरुद्ध म लड्छु। यदि यसो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्तै कारवाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्रै पुग्दैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यता कान्तिपुरमा भने प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भन्ने शीर्षकमा एउटा समाचार प्रकाशित गरेको थियो। त्यसैको खण्डन गर्दै रवि लामिछानेले यो स्ट्याटस लेखेका हुन्।